आज चैत्र 3 गते आइतबार, साताको तथा चैत महिनाको पहिलो कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। करिब 21 अङ्कले घटेर नेप्से इन्डेक्स 2715 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 83 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। अघिल्लो हप्ता चाहिँ तेज घटेको बजार केही साइडवेज बसेको थियो, थोरै केही बढ्ने प्रयास गरे पनि आज फेरि बजार घटेर केही तल आएको छ र बजार केही तल आएको बजार चाहिँ अन्तिममा फेरि केही बाहिर आउँदा केही माथितिर चाहिँ फर्केर बन्द भएको छ। ओभरअलमा जम्मा 21 पोइन्ट मात्र घटेको देखिन्छ। कारोबार रकम 7 अर्बभन्दा पनि कमको छ। कारोबार रकम चाहिँ तेज नै घटेको देखिन्छ। एभरेज कारोबार रकम 20 दिनको एभरेज भल्युमभन्दा चाहिँ धेरै कम आएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै केही फल भएको थियो, फेरि दोहोऱ्याएर बजार माथितिर जाने प्रयास गर्दा अगाडिको लेभलभन्दा धेरै तलबाट नै एकहोरो रूपमा बजार चाहिँ तल आएको थियो। सानो एउटा केही करेक्सन दिएर भेरी माइनर यो एउटा माथितिर एउटा पुलब्याक दिएर फेरि बजार घटेर चाहिँ डेलोतिर आएको देखिन्छ। मिन्स आजको बजार चाहिँ एकदम एग्रेसिभ फल एकहोरो रूपमा घट्दै तल आएको देखिन्छ। तर तल्लो लेभलमा 2694 आसपासमा, माफ गर्नुहोला, 2693 94 आसपासमा आइसकेपछि चाहिँ मार्केट केही साइडवेज बसेर माथि जान खोजेको थियो। फेरि थोरै केही करेक्सन दिएर अल्टिमेटली केही माथितिर चाहिँ सुधार भएर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने स्टिल मार्केट चाहिँ एकहोरो रूपमा घट्दो क्रममै छ। Market is under correction. यो करेक्सन कम्प्लिसन भएको कुनै पनि किसिमको इन्डिकेसनहरू चाहिँ खासै मिलेको छैन। तर बजार चाहिँ अब तेज माथि एउटा घटेको हुनाले एक लेभलमा पुलब्याक पनि जान सक्ने मुभहरू चाहिँ हामी यत्तिकै लजिकल्ली अथवा नर्मल्ली अथवा रफली एक्सपेक्ट गर्न सक्छौँ। सो यो टाइपले चाहिँ बजारकै माथि जान पुलब्याक जान खोजेको छ कि भन्ने हिसाबले ओभरअलमा ट्रेन्ड चाहिँ बेरिस ट्रेन्ड छ। हामी हेर्न सक्छौँ एकहोरो बजार घटिरहेको छ, तर यो घट्दो क्रममा चाहिँ एउटा माथितिर चाहिँ अहिले बजारको ट्रेन्ड चाहिँ बेरिस छ, एकहोरो घटिरहेको छ, तर यो घट्ने क्रममा चाहिँ केही मोमेन्टम लुज गरेर बजार चाहिँ केही पुलब्याक जान्छ कि भनेर एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। सो 5 मिनट्स टाइम फ्रेममा जाउँ, 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ र बजार चाहिँ एउटा इम्पल्सिभ रूपमा नै डाउन भइरहेको छ। एउटा मार्केटले टप क्रिएट गरिसकेपछि चाहिँ एकहोरो रूपमा चाहिँ बजार घट्दै तल आएको छ र कुनै पनि किसिमको माथि साइडमा चाहिँ कुनै पनि किसिमको एउटा ठुलो पुलब्याक चाहिँ गएको छैन। र तेज घटेको हुनाले हामी फेरि पनि 15 मिनट्समा नि एउटा पुलब्याक चाहिँ जान्छ कि भनेर एक्सपेक्ट गर्न सक्छौँ। तर अहिलेसम्मको क्यान्डलस्टिक प्याटर्नले चाहिँ कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखाइरहेको छैन। बजार चाहिँ 15 मिनट्समा पनि माथिबाट तल घटिरहेको एकहोरो घट्दो क्रममा नै देखिएको छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखिएको छैन। 5 र 15 मिनट टाइम फ्रेममा मार्केट सार्प डाउनफल गइरहेको छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अथवा घट्ने क्रममा मोमेन्टम लुज भएको इन्डिकेसन देखिएको छैन। र अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा स्ट्रक्चर वाइज चाहिँ मार्केट बुलिस नै छ। एक लेभलको राइज पछि बजार चाहिँ एउटा करेक्सनको फेजमा छ। यो करेक्सन अझै पनि जारी छ। करेक्सन कम्प्लिसन भइसकेको कुनै पनि इन्डिकेसन छैन भन्ने जुन अगाडि कुरा थियो त्यही स्टिल पनि भ्यालिड छ। अहिलेसम्म पनि बजारको मुभ हेर्दाखेरि यो करेक्सन जारी नै छ। यसको कुनै पनि किसिमको करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिएको छैन। मार्केट अन्डर करेक्सन अथवा डाउन साइड कन्टिन्यू गरिरहेको देखिन्छ। तर अगाडि पनि सेयर गरेको थिएँ कि बजार चाहिँ यो जुन यहाँ बक्स मार्किङ गरेको छ, मिन्स 2700देखि जुन 2690, 2620, 2720देखि 2690को लेभल, त्यही लेभलमा आएर अघिल्लो हप्ता पनि बजार चाहिँ थोरै केही माथि जान खोजेको थियो, तर खासै माथि जान सकेन, फेरि तल। तर विथिन the box यही डिमान्ड जोनबाट चाहिँ फेरि पनि एउटा रियाक्सन जान खोजेको जस्तो देखिन्छ। ओभरअलमा यहाँ एउटा डिमान्ड जोन छ, हामी एक्सपेक्ट गर्न सक्छौँ नर्मल्ली बजारले चाहिँ एउटा डिमान्ड जोनबाट एउटा केही न केही रियाक्सन चाहिँ जाने गर्छ। सो एउटा पुल ब्याकको चाहिँ हामी मुभ एक्सपेक्ट गर्न सक्छौँ। एक लेभलमा यसरी बजार चाहिँ राइज भएर केही एकरो घटेको छ, सो यसलाई रिब्यालेन्सिङको लागि मात्र भए पनि बजार माथि गएर अनि यसरी झर्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अहिले ओभरअल ट्रेन्ड चाहिँ घटिरहेको छ, घट्दो क्रममै छ, तर बजार चाहिँ एक लेभलको टाइप अफ डिमान्ड लेभल, यसलाई एक हिसाबले भन्नुपर्दा अहिले मार्केटको ट्रेन्ड धेरै नै बेरिस सेन्टिमेन्ट छ, तर मार्केटमा सेन्टिमेन्ट धेरै नै नराम्रो छ, बिग्रिएको छ। तर ओभरअलमा चाहिँ जुन लेभलबाट बजार चाहिँ एउटा हाई क्रिएट गरेको थियो त्यही लेभलमा आइपुगेको हुनाले नर्मल्ली पनि हामीले मार्केटमा चाहिँ एउटा माथितिरको मुभ चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्छौँ। अब यो जान्छ कि जाँदैन हेरौँ, इन्डिकेसन चाहिँ कुनै पनि किसिमको देखिएको छैन। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने, त्यो तरिकाहरू सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ र अघिल्लो हप्ता एउटा बुलिस क्यान्डल बनेको थियो। बुलिस क्यान्डल बने पनि कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन गर्दैन। मार्केटले डाउन साइडको मोमेन्टम लुज मात्र गरेको हो, घट्ने क्रममा रेस्ट मात्र गरेको हो, खासै रिभर्सलको इन्डिकेसन गर्दैन भन्ने कुरा सेयर गरेको थिएँ। र अगाडिको क्यान्डल जुन एउटा बेरिस कन्टिन्युसन टाइपको थियो त्यही टाइपको चाहिँ त्यसकै कन्टिन्युसन चाहिँ आजको क्यान्डलले पनि इन्डिकेट गरेको छ। र सर्फेसले हामीले हेर्दा जुन हिसाबले माथि बढिरहेको थियो त्यसको करेक्सन अझै पनि जारी रहेको र यो करेक्सन कम्प्लिसन भइसकेको कुनै पनि किसिमको आधार नमिलेको चाहिँ यहाँ देखिन्छ। तर डेली टाइम फ्रेममा पनि एउटा नोटिसेबल कुरा चाहिँ अगाडि पनि सेयर गरेको, यो बजार चाहिँ a type of demand level daily time फ्रेममा चाहिँ आवली टाइम फ्रेममा चाहिँ one of the strong demand level भन्न सकिन्छ। डेली टाइम फ्रेममा चाहिँ एउटा रियाक्टिभ मुभ मात्र जाने खालको भनेर हामीले एनालाइसिस गर्न सक्छौँ ओभरअल क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि। सो एउटा चाहिँ डेली टाइम फ्रेममा पनि एउटा चाहिँ यहाँबाट एउटा मुभ चाहिँ एउटा एक्सपेक्ट गर्न सकिन्छ यस्तो टाइपले जाला भनेर। त्यसपछि ओभरअल बजार फेरि तलतिर आउन सक्ने चान्सेस चाहिँ नकार्न सकिँदैन। जुन हिसाबले बजार इम्पल्सिभ डाउन भइरहेको छ यसले चाहिँ बजार केही माथि गए पनि फेरि तल झर्ने सम्भावना चाहिँ तेज छ भन्ने खालको चाहिँ लजिक लगाउन सकिन्छ यो फलको प्याटर्न हेर्दाखेरि चाहिँ। सो आजको क्यान्डलले खासै त्यति स्ट्रङ ऊ इन्डिकेसन गर्दैन, तर फेरि भनिहालेँ a type of demand level market चाहिँ एउटा चाहिँ माथि पोसिबल एउटा रिएक्टिभ मुभ भए पनि माथि जान सक्ने चान्सेस भएको हुनाले बजारको केही माथि एक्सपेक्ट गर्न सकिन्छ। ओभरअलमा चाहिँ बजार चाहिँ माथिबाट तल घट्दो क्रममै छ। एउटा टिप्स सहित एउटा मार्केटको कन्क्लुजन राख्ने नै छु। एउटा त्योभन्दा अगाडि एउटा फेरि पनि जानकारी, भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनमा जाउँ। ओभरअलमा बजार चाहिँ ओभरअल मार्केटको मुभ चाहिँ यो बिस्तारै तेज बढिरहेको थियो, बजार माथि गइरहँदाखेरि पहिलो प्रायोरिटी माथिको लागि हामी हेर्ने गर्छौँ। तल आइरहेको मुभ चाहिँ जुन एउटा दुईवटा क्यान्डल बेरिस बन्यो भने त्यसलाई नर्मल करेक्सन हो कि भनेर हेर्ने गर्छौँ। अनि त्यो विशेष गरी त्यो कुराहरू हामी लोवर टाइम फ्रेमबाट मापन गर्छौँ। तर जुन हिसाबले बजार एकहोरो घटिरहेको छ, यो घट्न थालिसकेपछि चाहिँ सुरुवाती चरणको फललाई नर्मल करेक्सनमा लिन्छ। जब त्यो फल ठुलो ठुलो हुँदै जान्छ त्यसपछि डाउन ट्रेन्ड चाहिँ मेजर ट्रेन्ड, माथि जाने मुभ चाहिँ एउटा पुल ब्याक अथवा करेक्सन मात्र हो कि भन्ने हिसाबले हेर्ने गरिन्छ। सो यो फेरि अनि तल झर्छ कि भन्ने चाहिँ मेन ट्रेन्ड चाहिँ हुनसक्छ। सो त्यो अनुसार आफ्नो मेन्टालिटी चाहिँ तयार गर्नुपर्छ। ओभरअल अहिले बजारको ट्रेन्ड भनेको चाहिँ मोर लाइकली बजारको सेन्टिमेन्ट चाहिँ एकदम बेरिस छ, बजारको चान्सेस भनेको यसरी फर्दर तलतिर जान सक्ने देखिन्छ। जसलाई ट्रेडिङ स्ट्राटेजी फरक फरक हुन्छ, जसलाई चाहिँ एकुमुलेट गर्नु छ, एकुमुलेट गर्नेहरूको लागि चाहिँ बिस्तारै बिस्तारै तल आएर त एकुमुलेट गर्ने हो भने, जसलाई चाहिँ थोरै क्वान्टिटीमा स्टक पर्चेस गर्नु छ उहाँहरूको लागि चाहिँ अहिलेसम्म विशेष गरी भेरी भेरी सर्ट टर्म ट्रेडरको लागि चाहिँ अहिलेसम्म सेटअप बनेको छैन। भेरी भेरी सर्ट टर्म ट्रेडरले चाहिँ यो लेभलबाट भोलि एउटा मुभ जान्छ, त्यो मुभ क्याच गर्छु भन्ने हिसाबले अगाडि बढ्नु भयो भने विनिङ रेट चाहिँ एकदम लो हुन्छ। रिस्क टु रिवार्ड हेर्दा रिस्क ज्यादा हुन्छ मार्केटले। जब कि ट्रेडिङ सेटअप नै बनेको छैन भने भेरी सर्ट टर्म ट्रेडरले चाहिँ यो मार्केटमा चाहिँ इन्ट्री नगरेको राम्रो हुनसक्छ। मार्केट अलिकति स्टेबल भएपछि भोलाटालिटी लुज गरेपछि मात्र कम्फर्टेबल हुनसक्छ भने पोजिसन अथवा लङ टर्मको भिजनले अथवा मिड टर्मको भिजनले जाने हो भने चाहिँ तल आइरहँदाखेरि थोरै थोरै एकुमुलेट गर्न सकिन्छ।
सो क्वान्टिटीमा लिनु छ, धेरै क्वान्टिटीमा लिनु छ, मार्केट तल आइरहँदाखेरि थोरै थोरै गर्दै बाई गर्दै आउने, जसलाई चाहिँ थोरै कि त किन्नु छ अथवा very very short term trade गर्नु छ, डिम्याटमा आएपछि बेच्ने टाइपको, त्यो उहाँहरूको लागि चाहिँ अझै पनि स्टिल सेटअप चाहिँ बनेको छैन कि भन्ने खालको देखिन्छ। र केही स्टकहरूमा त्यो मुभहरू जेनेरेट हुन्छ भने पार्टिकुलर स्टक हेरेर चाहिँ आफू अगाडि बढ्न सकिन्छ। ओभरअल नेप्से इन्डेक्स अनुसार चाहिँ खासै त्यस्तो मुभमेन्ट चाहिँ देखिएको छैन। भनेपछि डेली टाइम फ्रेममा पनि बजार हेर्दा माथिबाट तल कुरो घट्दो क्रममै छ। आवरली टाइम फ्रेममा पनि बजार अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन छ, तर अघिल्लो हप्ता अन्तिममा जे भनेको थिएँ त्यही नै भ्यालिड छ। मार्केट आवरली र डेली दुवै टाइम फ्रेममा चाहिँ डिमान्ड जोनमा चाहिँ आइपुगेको छ, टाइप अफ डिमान्ड जोनमा आइपुगेको छ। सो पोसिबली एउटा माथितिरको एउटा स्विङ चाहिँ के पाइन्छ कि भन्ने खालको। अब यो माथि जाने स्विङ भने चाहिँ बाइङ हो कि सेलिङ हो भने बजार बढ्न थाल्यो भने अब यो मार्केट म्यानिपुलेसन हुन्छ। यो कुरा चाहिँ हजुरहरूले आफै डिसिजन गर्नु होला, किनभने ओभरअल एनालाइसिस राखेको छु, बाई सेल रिकमेन्डेसन मेरो भिडियोमा आउँदैन पनि। र ओभरअल 15 मिनट्समा पनि एक करोड घटेको हुनाले माथितिरको एउटा मुभ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। ओभरअल 5 र 15 मा त एक करोड बजार घट्दो क्रममा छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसनै छैन, सार्प डाउन साइडै गइरहेको छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।